सबैले आफ्नो मातृभूमि, आफ्नो जन्मभूमिलाई कदापि बिर्सिनु हुँदैन साथीहरू, कदापि बिर्सिनु हुँदैन हैन। जननी जन्मभूमि स्वर्गादपि गरीयसी भन्ने। हेलो एभ्रिवान, मेरो साथीहरू मित्रहरू के छ? सन्चै आर्मी हुनुहुन्छ? म पनि एकदम सन्चै आर्मी छु, फिट एन्ड फाइन छु। हजुरहरूको मायाले हैन, हजुरहरूको साथ सपोर्टले एकदमै खुसी छु, ह्याप्पी छु, फिट एन्ड फाइन छु। अनि आज तपाईँले स्पेसल्ली एउटा कुरा के भन्न चाहे भन्दाखेरि है, अनि त्यो कुरा के हो भन्दाखेरि आखिरमा हैन, तपाईँले के कुरा भन्न गइरहेको छु भन्दाखेरि, अनि आज चाहिँ म आफ्नो जन्मभूमि, मेरो मातृभूमि, मेरो गाउँ, मेरो ठाउँ छाडेर जाँदैछु है। एकदमै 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 रमाइलो भयो हैन। यता आएर दसैँ ससैँ मनाइयो हैन, साथीभाइहरूसँग रमाइयो, लेक बेसी हैन, उकाली ओह्राली हैन, खोला नाला भिरपाखा सबै ठाउँ धाइयो, सबै ठाउँ धाइयो हैन। एकदमै मेरो लागि एकदम अविस्मरणीय हैन, एकदम अविस्मरणीय, मेरो लागि अविस्मरणीय पल भयो, बिर्सनै नसकिने मेमोरेबल मोमेन्ट हैन। अनि एकदमै रमाइलो लाग्यो हैन। आफ्टर लङ टाइम म गाउँमा आएको थिएँ, एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो। मेरो गाउँ हैन, मेरो गाउँलाई धेरै धेरै माया छ र मेरो गाउँलाई एकदम मिस गर्नेछु है त साथीहरू। अनि आजको मेरो 3 बजेको चाहिँ मेरो गाडी रहेको छ हैन। 3 बजेको बसमा म चाहिँ सर यो ठाउँ छोडेर जाँदैछु। अनि केही छैन, प्रत्येक साल चाहिँ यो ठाउँ चाहिँ आउनै पर्छ मेरो लागि हैन। म प्रत्येक वर्ष यो ठाउँमा दसैँ मनाउन आउँछु। सबैले आफ्नो मातृभूमि, आफ्नो जन्मभूमिलाई कदापि बिर्सिनु हुँदैन साथीहरू, कदापि बिर्सिनु हुँदैन हैन। जननी जन्मभूमि स्वर्गादपि गरीयसी भन्ने हामी पढ्दै आएको छौँ हैन। आफ्नो जन्मभूमि जे जस्तो भए पनि हैन, जे जस्तो भए पनि जन्मभूमि भनेको जन्मभूमि हो कि, मातृभूमि भनेको मातृभूमि हो कि। आफू जन्मेको ठाउँलाई, गाउँलाई माया गर्न सिक्नुपर्छ साथीहरू हैन। मेरो मान्यता त्यही हो। मलाई चाहिँ मेरो लागि चाहिँ एकदम टुक्रा हो कि, मेरो स्वर्गको टुक्रा हो हैन। मेरो लागि एकदम के मलाई यति माया लाग्छ हैन साथीहरू। मेरो गाउँ ठाउँ वरिपरिको यो भिरपाखा हैन, यहाँ पाइने हर चिज हरेक कुराहरू हैन एकदम मलाई एकदम मनपर्छ कि साथीहरू। हरेक चिजहरू के यहाँको नेचर हैन, यहाँ चलिरहेको सर यो हैन सिरिरी बतास, आहा स्पर्शै फरक छ। यहाँको पानी हैन एउटा फरक स्पर्श छ कि यसमा। अनि त्यही हो साथीहरू, त्यही भन्न चाहन्छु हैन। एकदमै आजको चाहिँ मेरो त्यही हो 3 बजेको गाडी रहेको छ, म जाँदैछु यो ठाउँ छोडेर हैन। I really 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 missing my हैन बर्थ प्लेस। एकदमै के एकदम एकदमै धेरै धेरै माया छ हैन यो ठाउँको लागि। अनि त्यही साथ देख्न सक्नुहुन्छ यहाँ पुरै यो सिमी नै सिमी छ यता। त्यही भन्न चाहन्छु साथीहरू। सो साथीहरू, मेरो मित्रहरू हैन, म त्यही नै भन्न चाहन्छु यहाँको बारेमा। यसो लाएर आज जाँदैछु हैन म। अनि यसो मेरो मनमा आएको कुराहरू, मेरो मनमा उत्पत्ति भएको भावनाहरू, मेरो मनमा चलिरहेको भावना विचारहरू तपाईँहरूको सामु यसरी पोखिरहेको है साथीहरू। यसरी यसो भिडियो बनाउनु मन लाग्यो क्या, यसो हैन भिडियो बनाइदिएको। अनि त्यही हो साथीहरू हैन। अनि आजभोलि देख्न सक्नुहुन्छ यहाँको वरिपरि डाँडाकाँडा हैन। अनि यो डाँडाकाँडा यो वरिपरिको हैन एकदमै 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 अलि सुको सुको भइसक्यो क्या। स्पेसल्ली के यो ठाउँ हैन, स्पेसल्ली यो ठाउँ साउन भदौ असोजको महिना एकदमै एकदमै हरियाली, एकदमै राम्रो देखिन्छ, एकदमै सुन्दर के हैन। अहिले यो जस्तो देखिन्छ नि त्यो टाइममा चाहिँ एकदम के यो पुरै डाँडाकाँडाहरू, यो पुरै हरियाली के छुट्टै यहाँको एउटा दृश्य हैन, यहाँको भ्युज, यहाँको सिन बेग्लै बेग्लै सुन्दर देखिन्छ कि यहाँको सिनहरू, भ्युजहरू। अनि त्यही हो। अब अहिले चाहिँ अब साथीहरू के हो भन्दाखेरि अब चाहिँ लागिसक्यो नि, कार्तिक महिना लागिसक्यो हैन। अब बिस्तारै यो सबै सुक्दै जान्छ कि, यो पातहरू झर्दै जान्छ। अनि मङ्सिर लागेपछि हिउँ सिउँ पर्छ, हिउँ पर्छ, एकदमै व्यापक हिउँ पर्छ हैन हाम्रोतिर यो जुम्लामा हैन, एकदम हिउँ पर्छ। हिउँ परेपछि यो यस्तो रहँदैन क्या, यो जुन अहिलेको छ नि अलिअलि यस्तो यो रुखहरूको पातहरू केही पनि रहँदैन क्या, यो सबै पातहरू झर्छ हैन, पुरै सुक्खा हुन्छ क्या, पुरै मरुभूमि टाइपको, डिजर्ट टाइपको हुन्छ क्या, वरिपरि पुरै सुक्खै सुक्खा हुन्छ। अनि हिउँ सिउँ पर्छ। अनि हिउँ पर्ने सिजनमा चाहिँ रमाइलो हुन्छ साथीहरू, हिउँ परिरहेको हुन्छ हैन। अनि त्यो समयमा त्यति काम पनि हुन्न, मजाले खाने हो होइन। बेग्लै तरिकाले दाउरा साउरा जोत्ने, सिमीको गेडाहरू, आलुहरू एकदमै पकाएर खाने हो के यो साथीहरू होइन। त्यही भन्न चाहन्छु यहाँको बारेमा मेरो साथीहरू मित्रहरू। अनि अब चाहिँ त्यही हो, स्टे हेल्दी स्टे ह्याप्पी। अब म चाहिँ सुर्खेत आउँदैछु है साथीहरू। अनि अब मलाई यसो सामानहरू प्याकस्याक गर्नु पर्यो होइन, के कस्तो सामानहरू छ सबै सामान प्याकस्याक गरेर रेडी भएर म चाहिँ यहाँबाट छुट्नुपर्ने हुन्छ होइन। यताउता सामानहरू प्याकस्याक गर्नु पर्यो, यहाँबाट आलु तरकारीहरू होइन, बन्दाहरू सिमीहरू लैजानु पर्यो साथीहरू है, खाना त चाहियो त ल। त्यही हो साथीहरू, त्यही भन्न चाहन्छु। सो भिडियोबाट बिदा हुन चाहन्छु। यसरी नै सधैँभरि माया गरिरहनु होला। हजुरको माया साथ सपोर्ट बिना म केही पनि गर्न सक्दिनँ। So love you my friend.